केही समय अगाडि राष्ट्रिय परिचय पत्रको बारेमा यो भिडियो बनाएको थिएँ। त्यति बेला राष्ट्रिय परिचय पत्रको बारेमा सम्पूर्ण विवरण हेर्न सिटिजनसिप पोर्टलको वेबसाइटमा धेरै असुविधाहरू थियो, तर अहिले यो वेबसाइटमा निकै सुधार भएको छ। वेबसाइट भने पहिलेकै तर citizenportal.donidcr.gov.np नै हो, मात्र यो वेबसाइट ओपन गर्दा यसको इन्टरफेसमा चेन्ज भएको छ। अब तपाईले सजिलै राष्ट्रिय परिचय पत्रको नम्बर कसरी लिने, प्रिन्ट भए नभएको कसरी थाहा पाउने, आवेदन नम्बरबाट राष्ट्रिय परिचय पत्रको बारेमा जानकारी कसरी लिने, आवेदन नम्बरै हरायो भने पनि तपाईले राष्ट्रिय परिचय पत्रको बारेमा स्ट्याटस या जानकारी कसरी लिन सकिन्छ भन्ने बारेमा यस भिडियोमा डिटेलमा बताउनेवाला छु। त आउनुहोस् सुरु गरौँ।
Our hearts beat to the city.
Mobile, computer या ल्यापटपको कुनै पनि वेब ब्राउजर ओपन गर्नुहोस् र एड्रेस बारमा टाइप गर्नुहोला citizenportal.donidcr.gov.np। त यहाँ सुरुमै सिटिजन पोर्टल नेपाल लेखेको वेबसाइटमा क्लिक गर्नुहोस्। यसको लिङ्क यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु। र यो इन्टरफेसमा माथि यो एनआइडी कार्ड स्ट्याटस लेखेकोमा क्लिक गरेर अथवा यो चेक एनआइडी कार्ड स्ट्याटसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेपछि अब यहाँ चेक नेसनल आइडी कार्ड स्ट्याटस लेखेको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट राष्ट्रिय परिचय पत्रको विवरण अथवा राष्ट्रिय परिचय पत्र प्रिन्ट भए नभएको पत्ता लगाउन सक्नुहुन्छ। अब त्यसको लागि यहाँ सुरुमै छ रिक्वेस्ट नम्बर, आरएसएन नम्बर भन्नाले राष्ट्रिय परिचय पत्रको फर्म भर्दा तपाईँले पाउनुभएको स्लिप हुन्छ। त्यो स्लिपमा 16 अङ्कको नम्बर हुन्छ। त्यो नम्बरलाई यहाँ नबिगारिकन इन्टर गर्नुहोस्। अथवा तपाईँलाई राष्ट्रिय परिचय पत्रको नम्बर थाहा छ भने त्यो नम्बर यहाँ इन्टर गरेर पनि राष्ट्रिय परिचय पत्र प्रिन्ट भए नभएको पत्ता लगाउन सक्नुहुन्छ। ओके मित्रहरू, जस्तो कि मलाई अब राष्ट्रिय परिचय पत्रको नम्बर थाहा छैन र अब मैले राष्ट्रिय परिचय पत्रको फर्म भर्दा पाएको त्यो 16 अङ्कको नम्बरलाई यहाँ इन्टर गर्नेछु। त्यसपछि यो क्याप्चा, यहाँ दिएको क्याप्चालाई नबिगारिकन यहाँ इन्टर गर्नेछु र फाइनली यो सर्चमा क्लिक गर्नेछु। ल हेर्नुहोस्, यहाँ रिजल्ट सो भएको छ। Your NIN number is, जस्तो कि मेरो यो राष्ट्रिय परिचय पत्रको नम्बर भयो। Your NID card is printed and is ready to be dispatched to your respected enroll location. यसको अर्थ मेरो एनआइडी कार्ड प्रिन्टेड भइसकेको छ र सम्बन्धित राष्ट्रिय परिचय पत्रको कार्यालयमा डिस्पेच भइसकेको अवस्था हो। र अहिले तपाईँले वडा कार्यालयमा या सम्बन्धित जिल्ला प्रशासन कार्यालयको राष्ट्रिय परिचय पत्र विभागमा गएर यो एनआइडी कार्डलाई कलेक्ट गर्न सक्नुहुन्छ। यो थियो तपाईँको आवेदन नम्बरबाट राष्ट्रिय परिचय पत्रको नम्बर कसरी पत्ता लगाउने या राष्ट्रिय परिचय पत्र प्रिन्ट भए नभएको कसरी थाहा पाउने भन्ने बारेमा जानकारी। फेरि यहाँ तल देख्न सक्नुहुन्छ don't know RSN or NIN number भन्नाले यदि तपाईँलाई रजिस्ट्रेसन नम्बर र राष्ट्रिय परिचय पत्रको नम्बर थाहा छैन भने कसरी राष्ट्रिय परिचय पत्रको स्ट्याटस या जानकारी लिन सकिन्छ, त्यसको लागि तपाईँले यो don't know RSN or NIN number लेखेकोमा क्लिक गर्नुहोस्। अब यहाँ विभिन्न कारण र फरक फरक सिचुएसनमा राष्ट्रिय परिचय पत्रको कसरी जानकारी लिन सकिन्छ भन्ने बारेमा यहाँ डिटेलमा देखाएको छ। जस्तो कि यहाँ राष्ट्रिय परिचय पत्र नम्बर सम्बन्धी जानकारी। अब तपाईँको आवेदन नम्बरको हकमा भन्नाले तपाईँसँग आवेदन नम्बर छ भने कसरी तपाईँले राष्ट्रिय परिचय पत्रको नम्बर लिन सक्नुहुन्छ, तपाईँले यहाँबाट पत्ता लगाउन सक्नुहुनेछ। र अर्को छ आवेदन नम्बर नभएको हकमा, यदि तपाईँको आवेदन नम्बर हरायो या तपाईँलाई थाहा छैन भने पनि यहाँ क्लिक गरेर तपाईँले आफ्नो इन्फर्मेसनहरू दिनुभयो भने यहाँबाट राष्ट्रिय परिचय पत्रको नम्बर सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। त्यस्तै अब राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने जस्तो कि यहाँ सुरुमा छ आवेदन नम्बरको हकमा, यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र बनाउँदा पाउनुभएको आवेदन नम्बर छ भने तपाईँले यो अप्सनमा क्लिक गरेर त्यसमा आफ्नो आवश्यक इन्फर्मेसनहरू फिलअप गर्नुभयो भने तपाईँले राष्ट्रिय परिचय पत्रको कार्ड सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। त्यस्तै आवेदन नम्बर नभएको हकमा यदि तपाईँको आवेदन नम्बर हराएको छ अथवा तपाईँलाई थाहा छैन भने पनि तपाईँले यो अप्सनमा क्लिक गरेर यसमा आवश्यक इन्फर्मेसनहरू प्रोभाइड गर्नुभयो भने राष्ट्रिय परिचय पत्रको कार्ड सम्बन्धी जानकारी लिन सक्नुहुन्छ।
Our hearts beat to the city streets. We began to feel.